ओके, ल अब आज चाहिँ हामीले हेर्ने भनेको के छ त, सेल थ्योरीको बारेमा हामी हेर्न गइरहेका छौँ है। अब मैले यहाँनिर पढाउने कुरा चाहिँ तपाईँहरूको जुन क्लास 10 साइन्स छ अथवा क्लास 9 8 9 10 को साइन्समा भएको कुराहरू अलिअलि थोरै थोरै एक्स्ट्रा कुराहरू म पढाउँछु, जुन 10मै 8मै पढाउन पनि सकिन्थ्यो बट पढाएको छैन। र म तपाईँहरूलाई अरू नोट्सहरू पठाइदिन्छु जुनमा अझ एक्स्ट्रा कुराहरू छ जो स्टुडेन्ट्सहरूलाई पढ्ने इच्छा लाग्छ है। ओके, सो स्टार्ट गरौँ। सुरुमा सेल थ्योरी। अब सेल थ्योरी भनेको तपाईँहरूलाई थाहा नै छ, सेल भनेको के हो, structural and functional unit of life हो। यसको बारेमा हिस्ट्रीमा कुरा गर्दाखेरि एकजना फर्स्टमा येन्सेन भन्ने मान्छेले चाहिँ कम्पाउन्ड माइक्रोस्कोप भन्ने कुरा डेभलप गरेका थिए है, कम्पाउन्ड माइक्रोस्कोप। र एक्ज्याक्ट मिति चाहिँ मैले अर्को पिडिएफमा राखिदिएको छ, त्यो पिडिएफ पनि म तपाईँलाई पठाइ नै हाल्छु है त। त्यसपछि 1665मा रोबर्ट हुकले आफ्नै एउटा माइक्रोस्कोप बनाएर एउटा कर्क भनेको तपाईँहरूलाई थाहा नै छ होइन, त्यो हल्का त्यो ब्राउनिस ब्राउनिस रङको हुन्छ नि एउटा, हो त्यो बोटलहरूमा फिट गर्नको लागि लाउने हो त्यस्तो कुरा हो। त्यसलाई स्टडी गरेर त्यहाँनिर चाहिँ उनले के देख्यो भन्दा टाइनी टाइनी ब्लक्सहरूबाट बनेको छ जसलाई उनले सेल भने। 1674मा एन्टिन भन लिभेनहोइकले यो ब्याक्टेरियाहरू चाहिँ लिभिङ थिङ्सहरूमा सरी वाटरमा देखे, जुन पोन्ड वाटर उनले लिएका थिए र पोन्ड वाटरमा उनले के देखे त भन्दाखेरि ए यहाँ त यो लिभिङ थिङ्सहरू रहेछ भन्ने कुराहरू चाहिँ उनले देखे, जुन ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरू उनले देखाएको थिए। 1838मा स्टेलिडियनले के भने भने प्लान्ट्सहरू सेल्सले बनेको हुन्। 1839मा सिवानले के भने सेल्सहरू चाहिँ केले बनायो हो त भन्दा एनिमल्सहरू पनि सेल्सले बनायो हो। 55मा भिर्चो भन्ने मान्छेले के भन्यो भन्दाखेरि सबै सेल्सहरू अरू पुरानो सेल्सहरूबाट नै आउँछ है, all cells come from older cells. Okay, यो कुरा भने। अब नयाँ सेल्सहरू पनि बन्ला होइन, नयाँ सेल्सहरू बनेर पनि बन्ला, बट त्यसको हामीलाई जरुरी भएन, किनभने हामी इभोल्युसनरी तरिकाले हेरिरहेका छौँ कि ओके सबै सेल्सहरू चाहिँ पुरानो सेल्सहरूबाट नै आइरहेको हुन्छ है। अर्को कुरा ज्यानेट प्लो। अब यो तिनवटा कुराहरू चाहिँ हाम्रो लागि खासै इम्पोर्टेन्ट कुराहरू त होइन, त्यही पनि राखिदिएको, अहिलेसम्म यसको क्वेसन आएको पनि छैन, सोधेको पनि छैन। त्योभन्दा माथिको कुराहरू सोध्न सक्छ, डेट जेनरली सोध्दैन, मान्छेको नाम सोध्छ है त। उनले के भन्यो भने त सेल मेम्ब्रेन जुन हुन्छ त्यो चाहिँ एउटा फिजिकल स्ट्रक्चरै हो, जस्ट इन्टरफेस होइन भन्ने कुरा भनिन्। भनेको जुन बाहिरको सेलको यो हुन्छ, यो भनेको कुनै वस्तु भित्र छिर्ने बाहिर निस्किने भन्ने भन्दा पनि अरू नै धेरै कुरा हो भनेर भनिन्। अब यहाँ यति लेखेको छ, योभन्दा धेरै डिटेलली हामीले हेर्न जरुरी पनि छैन। If you want you can read about Janet Plow and her findings. त्यसपछि लिन म्यार्गुलिस भन्नेले के भन्यो भन्दाखेरि जुन अहिले विभिन्न सेल अर्गनेल्सहरू छ, सेल अर्गनेल्स भनेको सेलको पार्ट्सहरू भनेको जस्तै माइटोकोन्ड्रियाहरू भयो, लाइसोसोमहरू भयो, यिनीहरू चाहिँ पहिले के थिए त फ्री लिभिङ सेल्सहरू थिए। यिनीहरू अर्गनेल्सहरू नै पहिले फ्री लिभिङ सेल्सहरू थिए। पछि इभोल्युसन हुँदै जाँदाखेरि के भयो भन्दा यिनीहरू अर्गनेल्स मिलेर अर्को एउटा नयाँ सेल बनाए जसमा त्यो सबै फिचर्सहरू छन्। ओके, सिम्पल हिस्ट्रीको कुरा हो, अरू खासै केही पनि छैन। अब सेल थ्योरी भन्ने कुरा मैले हिजोको क्लासमा पनि तपाईँहरूलाई भनेको छ। यो चाहिँ C1 र अर्को के अरे त्यो सेलिडियन, यो म्याथियस सेलिडियन र थियोडर सिवानले सेल थ्योरी दिए र उनीहरूले रोबर्ट भिर्सोको कुरा पनि युज गरेका छन्। के त सबै लिभिङ थिङ्सहरू सेल्सले बनेको हो, सेल्सहरू चाहिँ स्ट्रक्चरल र फङ्सनल युनिट हो। स्ट्रक्चरल युनिट भनेको कस्तो भन्दाखेरि तपाईँको बडीलाई स्ट्रक्चर दिने, मानव हातमा हात बनाउनको लागि हातमा चाहिने सेल्सहरू चाहियो हो, कपालको लागि कपालको सेल्स चाहियो, मुखको लागि मुखको सेल्स, खुट्टाको लागि खुट्टाको, औँलाको लागि औँलाको, भने चाहिँ त्यही अनुसारको सेल्स बनिँदो रहेछ र त्यही सेल्सहरूले विभिन्न फङ्सनहरू गर्दो रहेछ। हामी श्वास फेर्छौँ त्यो सेल्सकै बदौलत हो होइन, हामीले खान्छौँ त्यो पनि सेल्सकै बदौलत हो, हामी कुद्छौँ, हिँड्छौँ, रुन्छौँ, हाँस्छौँ, जे पनि फङ्सन्सहरू भइरहेको हुन्छ त्यो सबै सेल्सद्वारा नै भइरहेको हुन्छ। र जहिले पनि नयाँ सेल्सहरू भनेको पुरानै सेल्सहरूबाट निक्लिन्छ भन्ने कुरा उनले भने। ओके, रोबर्ट भिर्चोले भनेको थर्ड पोइन्ट। ठिक छ, बुझ्यौँ हामीले कि स्ट्रक्चर र फङ्सन भनेको के हो भन्ने कुरा बुझ्यौँ है। स्ट्रक्चर भनेको बडीको सेप दिनु, फङ्सन भनेको बडीमा जुन जुन एक्टिभिटिजहरू हुन्छ, कामहरू हुन्छ, त्यो सबै सेलकै बदौलत हुन्छ। जेनेरल्ली हामीसँग टु टाइप्स अफ सेल छ। हामीले यो लेभलसम्ममा टु टाइप्स पढ्छौँ। हुन त तीन प्रकारको सेल्सहरू हुन्छ, एउटा छ प्रोकार्योटिक, अर्को छ युकार्योटिक। प्रोकार्योटिक सेलको साइज 1 देखि 10 माइक्रोमिटर हुन्छ। यसलाई पढ्दाखेरि माइक्रोमिटर भनिन्छ। 1 माइक्रोमिटर भनेको 10 को पावरमा -6 मिटर हुन्छ है, 1 माइक्रोमिटर भनेको। जेनेरली प्रोकार्योटिक सेल भनेको चाहिँ प्रिमिटिभ सेल्स, पहिलीका आदिम सेलहरूलाई चाहिँ प्रोकार्योटिक सेल भनिन्छ। यिनीहरूमा सेल मेम्ब्रेन पनि हुन्छ, साइटोप्लाज्म पनि हुन्छ, तर फिक्स्ड न्युक्लियाई चाहिँ हुँदैन। फिक्स्ड न्युक्लियाई भनेको न्युक्लियसलाई चाहिँ तपाईँहरूको एउटा सर्टेन घेराभित्र राखेको हुँदैन। न्युक्लियर मेटेरियल्सहरू पनि सेलमै के गरिरहेको हुन्छ, फैलिएर बसेको हुन्छ है। र यिनीहरू चाहिँ युकार्योटिक सेल्सहरूभन्दा सिम्पलर पनि हुन्छ है त। जेनरली यसको एक्जाम्पल ब्याक्टेरिया। अब पछि स्टडी गर्दै के थाहा पाइयो भने यो प्रोकार्योटिक सेललाई पनि you bacteria र आर्के ब्याक्टेरिया भनेर डिभाइड गरियो हैन। र you bacteria र आर्के ब्याक्टेरिया डिभाइड गरिसकेपछि जेनरली ब्याक्टेरिया, आर्के र युकारियोटा तीनवटा डिभिजन गरिएको थियो। मैले जुन हिजोको क्लासमा तपाईँहरूलाई देखाएको थिएँ किङडममा हैन, एउटा यो भयो ब्याक्टेरिया, अर्को भयो आर्के र अर्को के थियो त युकारियोटा भनेर थियो। अब युकारियोटिक सेल्सहरू जेनरली तपाईँहरूको 10 देखि 100 माइक्रोमिटर हुन्छ। लिङ्क फेरि कहाँ सेयर गरिदिने? लिङ्क त सेयर भइसकेको छ त, के भएर लिङ्क डिलिट भएको छ र छैन? लिङ्क त त्यही त हो नि, लिङ्क यही हो, अन्तिममा एफएचजेड भएकोमा जोइन हुनुपर्छ। अब के प्रब्लम भयो त्यो ग्रुपमा पठाउने, स्क्रिनसट पठाउन लाउने है, स्क्रिनसट पठाउन लाउनु न, केही प्रब्लम भयो होला, लिङ्कमा त चेन्ज छैन। ओके, जेनरली यिनीहरूको साइज भनेको 10 देखि 100 माइक्रोमिटर हुन्छ। यिनीहरूमा एउटा सर्टेन न्युक्लियस पनि हुन्छ र अरू अरू स्पेसलाइज्ड अर्गनेल्सहरू पनि हुन्छ। जेनेरली यो ब्याक्टेरियाहरू बाहेक यो प्लान्ट्स, एनिमल, फङ्गस, प्रोटिस्टाहरू यिनीहरू सबैमा के हुन्छ त युकार्योटिक सेल्स हुन्छ। युकार्योटिक सेल भनेको अहिलेको जुन नयाँ सेल छ हो त्यो सेललाई के भनिन्छ त युकार्योटिक सेल भनेर जेनरली भनिन्छ। ओके, यो जेनरली प्रोकार्योटिक सेल भयो अनि यहाँ तल युकार्योटिक सेल भयो। हाम्रो स्टडी चाहिँ जेनरली हाम्रो युकार्योटिक सेल अन्तर्गतकै स्टडी भइरहेको हुन्छ है। हामीले चाहिँ युकार्योटिक सेलकै स्टडी गर्छौँ। अब यहाँ हेर्नुहोस्, प्रोकार्योटिक सेल र युकार्योटिक सेलमा, प्रोकार्योटिक सेल र युकार्योटिक सेल दुवैमा सेल मेम्ब्रेन हुन्छ, राइबोसोम हुन्छ, सेल वाल हुन्छ। यसको बारेमा हामी पढ्छौँ। तर युकार्योटिक सेलमा यो कुराहरू हुन्छ, यहाँनिर देखाएको यति कुराहरू हुन्छ। प्रोकार्योटिक सेलमा यो कुराहरू जेनरली हुँदैन है। र एनिमल सेल र प्लान्ट सेलमा सबै कुरा त सेम हुन्छ। एनिमल सेलमा लाइसोसोम हुन्छ जुन प्लान्ट सेलमा हुँदैन, तर प्लान्ट सेलमा सेल वाल र क्लोरोप्लास्ट हुन्छ जुन चाहिँ एनिमल सेलमा हुँदैन। अरू सबै कुराहरू यिनीहरूमा सिमिलर नै हुन्छ। एनिमल सेलमा मात्रै हुने कुन सेल अर्गानल हो भनेर भनौँ भने लाइसोसोम हैन। क्लोरोप्लास्ट चाहिँ कुनमा हुन्छ त भन्दा प्लान्ट सेलमा मात्रै हुन्छ भन्ने कुरा हो। ओके, यो कुराहरू भयो। अब यो सेलको साइजहरू यसलाई याद गरिराख्नुपर्छ भन्ने छैन। जेनरली 0.2 एटमको साइज 0.2 नानोमिटर अथवा त्योभन्दा कम, मोलिक्युल्सको साइज 0.2 नानोमिटरदेखि लगभग अब 100 नानोमिटरसम्म होला। अर्गानेल्सहरूको साइज भनेको 100 नानोमिटरदेखि लगभग 10 माइक्रोमिटरसम्म होला। सेल्सहरूको साइज भनेको लगभग 100 नानोमिटरदेखि लगभग 0.2 mm सम्मको साइज हुन सक्छ। लार्जेस्ट सेल भनेको तपाईँहरूको अस्ट्रिचको एगको लार्जेस्ट सेल हुन जान्छ जेनरली है। यो कुराहरू छ। यो प्लास्टिडहरू भनेको यही क्लोरोप्लास्टहरू त प्लास्टिड हो नि त हैन।
प्लास्टिड भनेको यही क्लोरोप्लास्ट पनि त एउटा प्लास्टिडै हो हैन। ओके, यो कुरा छ। ओके, अब सेल स्ट्रक्चरमा हामीसँग जेनरली सेल स्ट्रक्चरमा यो कुराहरू हुन्छ है, जुनमा सेल वाल प्लान्टमा हुन्छ हैन, अनि क्लोरोप्लास्ट प्लान्टमा हुन्छ है, अरू कुराहरू लाइसोसोम एनिमलमा हुन्छ, अरू कुराहरू छँदैछ। सर्वप्रथम आयो सेल मेम्ब्रेन। सेल मेम्ब्रेन सबै सेलमा सेल मेम्ब्रेन हुन्छ। ओके, र यसको काम भनेको चाहिँ के हो त भन्दाखेरि सेलभित्र जाने मेटेरियल र सेलबाट आउने मेटेरियल, बाहिर आउने मेटेरियललाई चाहिँ यसले के गर्छ त कन्ट्रोल गर्ने काम गर्छ। केलाई भित्र छिर्न दिने, केलाई बाहिर जान दिने भनेको एउटा ढोकामा गार्ड बसे जस्तो क्या, ढोकामा के बसे जस्तो, गार्ड बसे जस्तो, कसलाई भित्र छिर्न दिने कसलाई बाहिर आउन दिने, हो यो कुरा चाहिँ सेल मेम्ब्रेनले हेर्छ। यो चाहिँ डबल लेयर्ड हुन्छ, दुईवटा लेयरले बनेको हुन्छ र सेमी पर्मिएबल। पर्मिएबल भएको भए कुनै पनि वस्तु छिर्न पनि सक्थ्यो, बाहिर निस्किन सक्थ्यो, तर सेमी पर्मिएबल भनिसकेपछि केही वस्तुहरू छिर्न सक्छन्, सबैलाई छिर्न दिँदैन, केहीलाई मात्र छिर्न दिन्छ। त्यसै गरी यो सेल मेम्ब्रेन चाहिँ लिपिडले बनेको हुन्छ है, र अर्को केले बनेको हुन्छ, यसमा चाहिँ इम्बेडेड प्रोटिन मोलिक्युल्सहरू जेनरली हुन जान्छ। ठिक छ, सेल मेम्ब्रेन लिपिडले बनेको हुन्छ। अब तपाईहरुले पक्कै नै पहिले पढ्नु भएको होला लिपिड्स भनेको के हो हैन। लिपिड्स भनेको के हो त भन्दाखेरि यो लिपिड्सहरू भनेको चाहिँ जेनरली फ्याटी एसिडहरू हो है, फ्याटी एसिडहरू हो जसले चाहिँ सेल मेम्ब्रेन बनाउने काम गर्छ। ओके, लिपिड भनेको फ्याटी एसिड हो जसले सेल मेम्ब्रेन बनाउने काम गर्छ। त्यसै गरी यसको काम भनेको त्यही कि केलाई भित्र छिर्न दिने, केलाई भित्र छिर्न नदिने, केलाई बाहिर आउन दिने, केलाई बाहिर आउन नदिने, त्यो काम पनि गर्छ। त्यसै गरी यो लिपिडको अरू काम भनेको चाहिँ हेर्नुहोस् है, लिपिडको अरू कामहरू भनेको चाहिँ मुभिङ एन्ड स्टोरिङ एनर्जी, जुन ऊर्जा हुन्छ त्यो ऊर्जालाई एउटा ठाउँदेखि अर्को ठाउँमा लाने, त्यसै गरी भण्डारण गर्ने काम पनि गर्छ। अर्को काम भनेको भाइटामिन्सहरू एब्जर्ब गर्ने काम गर्छ, एब्जर्बिङ भाइटामिन्स है। त्यसै गरी मेकिङ हर्मोन्स, मेकिङ हर्मोन्स। अब धेरै लिपिड हुनु पनि आफूमा नराम्रो कुरा हो, तर पनि लिपिड चाहिन्छ किनभने यो सबै कामहरू यसले गरिरहेको हुन्छ है त। यो कुराहरू छ। लिपिड पनि तपाईँहरूको चारवटा टाइपको हुन्छ, एउटा फ्याटी एसिड हुन्छ, अर्को ग्लिसराइड्स भन्ने हुन्छ, नन ग्लिसराइड लिपिड भन्ने हुन्छ, कम्प्लेक्स लिपिड्स भन्ने हुन्छ। बट यसको बारेमा हामीले केही पनि थाहा हुनु पर्दैन है त। यो कुरा छ। जेनरली सेल मेम्ब्रेन यस्तो स्ट्रक्चरको हुन्छ। हेर्नुहोस् यहाँ कार्बोहाइड्रेटको चेन, यहाँनिर जुन अघि हामीले प्रोटिन इम्बेडेड प्रोटिन भनेको थियौँ, इम्बेडेड प्रोटिन मोलिक्युल्सहरू हुन्छ। त्यसै गरी लिपिडको बाई लेयर हुन्छ यहाँ होइन। त्यसै गरी सेल मेम्ब्रेन चाहिँ यहाँदेखि यहाँसम्म यति लेयर सेल मेम्ब्रेन भयो। सेलको भित्र के छ त? साइटोप्लाजम छ, प्रोटिन च्यानल भनेर छ, ठिक छ। अब यहाँनिर एउटा कुरा छ के, यो जुन तपाईँहरूको हाइड्रोफोबिक टेल र हाइड्रोफिलिक हेड भनेर छ, हेर्नुहोस् है, यो माथिको जुन टाउको टाउको जस्तो छ यसलाई के भनिन्छ? हाइड्रोफिलिक हेड भनेर भनिन्छ। हाइड्रोफिलिक भनेको पानीसँग जोडिएको, पानीसँग नडराउने, पानीसँग जोडिएको, पानीसँग नडराउने। हाइड्रोफोबिक भनेको के हो? पानीसँग डराउने। यिनीहरू चाहिँ पानीसँग लिङ्क हुँदैन, यो हेयर जस्तो स्ट्रक्चरहरू। जब यिनीहरूको एकदमै हाई नम्बर अफ बन्डल बनिरहेको हुन्छ, हाई नम्बर अफ बन्डल हुन्छ, यसले नै के जस्तो काम गर्छ त? सेमी पर्मिएबल मेम्ब्रेन जस्तो काम गर्छ क्या। सबै वस्तुलाई त्यत्तिकै छिर्न दिँदैन है, त्यत्तिकै छिर्न दिँदैन, कुनै न कुनै रूपमा त्यसलाई रोकिदिन्छ। जुन वस्तु छिर्नु हुँदैन त्यसलाई भित्र छिर्न दिँदैन र जुन वस्तु छिर्न दिनुपर्ने हो त्यो वस्तुलाई छिर्न दिने। त्यसै गरी बाहिरको कुरा पनि त्यही नै हुन आउँछ। यिनीहरूको फङ्सन चाहिँ त्यही हो। How do they function we did not need to know, किनभने हाम्रो सिलेबसमा पनि त्यो कभर अप गर्नुपर्ने जरुरी छैन। ओके, यो कुरा भयो। यस्तो खालको स्ट्रक्चर बनाएको हुन्छ। अब यहाँबाट तपाईँहरूलाई कुनै कुरा भित्र इन्ट्री गर्नु पर्यो भने गाह्रो हुन्छ है, त्यत्तिकै छिर्न चाहिँ पाउँदैन है त। अर्को छ सेल वाल।
सेल वाल भनेको जेनरली तपाईहरुको प्लान्ट सेलमा पाइन्छ, एनिमल सेलमा पाइँदैन। जस्तै यो केमा पाइन्छ? प्लान्ट्समा पाइन्छ, एल्गीमा पाइन्छ, फङ्गाईमा पाइन्छ र जेनरली सबै प्रोकार्योटमा पाइन्छ जुन प्लान्टसँग रिलेटेड छ। यो चाहिँ ठ्याक्कै सेल मेम्ब्रेनको बाहिर बसेको हुन्छ। यसको काम भनेको के हुन्छ त? सपोर्ट प्रोभाइड गर्छ र प्रोटेक्सन प्रोभाइड गर्छ सेललाई हो। वाल लाए जस्तो हो क्या, के हो त? वाल लाए जस्तो हो। वालले त यो छिर्ने त्यो छिर्ने भनेर त होइन, तर वालको काम भनेको के हो त? सपोर्ट र प्रोटेक्सन दिने हो, होइन त? गेटको जस्तो त काम गर्न सक्दैन नि त वालले, सक्छ त? सक्दैन। हो, त्यस्तै वाल जस्तो हो। जेनरली यो सेलुलोजले बनेको हुन्छ, यो पनि एक प्रकारको कार्बोहाइड्रेट नै हो। र जेनरली यो फङ्गाईहरूमा, मसरुममा केले बनेको हुन्छ? काइटिनले बनेको हुन्छ है। फङ्गाईहरूमा चाहिँ काइटिनले बनेको हुन्छ, ब्याक्टेरियाहरूमा चाहिँ एक्टिनले बनेको हुन्छ। फेरि यो एक्टिन भनेको एक प्रकारको प्रोटिन मोलिक्युल हो है, ठिक छ। एक्टिन जुन छ यो चाहिँ एक प्रकारको के हो त? प्रोटिन हो है त। ओके, एक्टिनको काम यो हुन जान्छ। यसले जेनरली सेलहरूलाई, ब्याक्टेरियाको सेलहरूलाई मेकानिकल सपोर्ट दिन्छ र मुभमेन्टको लागि पनि जेनरली हेल्प गर्ने काम चाहिँ गर्छ एक्टिनले है। यो कुरा भयो। यहाँनिर इम्पोर्टेन्ट टर्म्सहरू के के आयो त? एउटा आयो सेलुलोज भन्ने कुरा आयो, अर्को आयो एक्टिन र अर्को आयो काइटिन। पोलिस्याकाराइड्सहरू भनेको त्यस उनै हो क्या, कार्बोहाइड्रेटहरू नै हो क्या। जस्तै ग्लुकोज, सेलुलोज, यिनीहरू सबै के हुन् त? पोलिस्याकाराइड्सहरू नै हुन्, सुगरहरू हुन् क्या यिनीहरू सबै है त। यो कुरा तपाईहरुले बुझ्नुभयो होला। ओके, अर्को छ साइटोप्लाज्म। साइटोप्लाज्म भनेको चाहिँ फ्लुइड लाइक मेटेरियल हो, तर साइटोप्लाज्मलाई जेनरली त्यति मात्रै भन्न पनि मिल्दैन। यहाँ अर्को कुरा छ। ओके, जेनरली हेर्नुहोस् है, यो एउटा फर्मुला जस्तो छ। साइटोप्लाज्म दुईटा कुराले बनेको हुन्छ। साइटोप्लाज्म एउटा साइटोसोल र अर्को हुन्छ अर्गानेल्स, जुन हाम्रो सेल अर्गानेल्सहरू छ त्यो दुईवटा कुराहरू हुन्छ। साइटोसोल भनेको जुन हाम्रो फ्लुइड हुन्छ नि सेलभित्र, जुन हाम्रो फ्लुइड हुन्छ हो त्यसलाई साइटोसोल भनेर भनिन्छ। अर्गानेल्सहरू भनेको त अरू सबै अर्गानेल्सहरू नै हुन गयो। र यो जुन साइटोप्लाज्म छ, साइटोप्लाज्म भनेको चाहिँ त्यो फ्लुइड र त्यो अर्गानेल्सहरू दुवैलाई कम्बाइन्ड रूपमा के भनिन्छ? साइटोप्लाज्म भनेर भनिन्छ। ओके, त्यो फ्लुइड र त्यो अर्गानेल्सहरू दुवैलाई कम्बाइन्ड रूपमा के भनिन्छ? साइटोप्लाज्म भनेर जेनरली भनिन्छ। ओके, ल अब यसमा अर्गानेल्सहरू हुन्छ, अब्भियस कुरा हो, र लगभग बायोकेमिकल प्रोसेस। अर्को कुरा के बुझ्नु पर्यो, सेल मेम्ब्रेन र न्युक्लियस बिचमा जे छ, सेल मेम्ब्रेन र न्युक्लियस बिचमा जे छ त्यसलाई नै हामी साइटोप्लाज्म भनेर भन्छौँ। अब न्युक्लियस भित्रकोलाई चाहिँ साइटोप्लाज्म भनेर जेनरली भनिँदैन। अब यहाँनिर बुझ्नुभयो, साइटोसोल भनेको फ्लुइड हो, अर्गानेल्स अर्गानेल्स भइहाल्यो, साइटोप्लाज्म भनेको यो दुईटाको कम्बिनेसन, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ साइटोसोल भनेर जुन लेखेको छ यो कुरा, यो प्लाज्मा मेम्ब्रेन भयो, सबैभन्दा बाहिरको मेम्ब्रेन प्लाज्मा मेम्ब्रेन हुने भयो है। यो कुराहरू छ। ओके, यहाँ कुराहरू पनि हामी हेर्छौँ अझै है त। साइटोसोल भनेको फ्लुइड हो बाबु, मेम्ब्रेन भनेको बाहिरको प्रोटेक्टिभ लेयर जुन हामी सेल मेम्ब्रेन भनिरहेको थियौँ त्यसलाई नै प्लाज्मा मेम्ब्रेन भने हो क्या, बुझ्यौ? त्यो सेल मेम्ब्रेन तिम्रो प्लाज्मा मेम्ब्रेन हो, जुन सेल मेम्ब्रेन मैले माथि कुरा गरेको थिएँ त्यसलाई नै प्लाज्मा मेम्ब्रेन भने हो यसले। ओके, अर्को छ राइबोसोम्स। राइबोसोम्सहरू भनेको के हो भन्दाखेरि यो चाहिँ दुवै प्रोकार्योटिक र युकार्योटिक सेलहरूमा पाइन्छ। राइबोसोम्सको मेन काम भनेको प्रोटिन सिन्थेसिस, प्रोटिन बनाउने काम। अब यो प्रोटिन बनाउनु एकदम जरुरी छ किनभने सेलको जुन स्ट्रक्चरल एन्ड फङ्सनल युनिट छ त्यसलाई केले काम गराउँछ त भन्दाखेरि यो प्रोटिनले नै हो। डिफ्रेन्ट प्रोटिनले शरीरमा डिफ्रेन्ट कामहरू गर्छ, ठिक छ।
राइबोसोम्समा आरएनए हुन्छ जुन प्रोटिन बनाउन काम गर्छ। त्यो आरएनएलाई इन्स्ट्रक्सन दिन्छ डिएनएले कि यो ठाउँमा त यस्तो प्रोटिन बना, यो ठाउँमा त यस्तो प्रोटिन बना, यसरी काम गर, हैन? हो, यसरी चाहिँ प्रोटिन बन्छ र प्रोटिनले हरेक काम गर्छ। कस्तो ठाउँमा कस्तो खालको सेलहरू चाहिएको छ र तिनीहरूले के काम गर्नुपर्छ भन्ने कुरा। जेनरली यो राइबोसोम्सहरू चाहिँ साइटोप्लाजममा फ्रीली घुमी पनि रहेको हुन्छ अथवा यो जुन एन्डोप्लाज्मिक रेटिक्युलम छ त्यो रेटिक्युलममा टाँसिएको पनि हुन सक्छ है। राइबोसोम्सको यो भयो। अब राइबोसोम्स पढ्दाखेरि तपाईँहरूको एन्डोप्लाज्मिक रेटिक्युलमको बारेमा पनि पढ्नुपर्छ। जेनरली यो membrane lined interconnecting channels through the cytoplasm भनेर भनिन्छ है। र यो चाहिँ केसँग एसोसिएटेड छ त भन्दा synthesis, protein synthesis, protein storage र मेटेरियल ट्रान्सपोर्ट गर्नको लागि पनि एन्डोप्लाज्मिक रेटिक्युलमले काम गर्छ। ठिक छ, एन्डोप्लाज्मिक रेटिक्युलमले यो सबै कामहरू चाहिँ गर्छ है। यस्तो बुझ्नुहोस् कि जस्तै गाडी हिँड्नको लागि बाटो भए जस्तै, गाडी हिँड्नको लागि बाटो छ नि, प्रोटिन हिँड्ने बाटो भनेको चाहिँ एन्डोप्लाज्मिक रेटिक्युलम जस्तो हो क्या। यस्तो हुन्छ एन्डोप्लाज्मिक रेटिक्युलम। यहाँनिर टाँसिएको भनेको यो सबै जुन टाँसिएको कुराहरू छन् यो चाहिँ के हो त, राइबोसोम्सहरू टाँसिएको हो। र यो एन्डोप्लाज्मिक रेटिक्युलमको बाटो हुँदै के गर्छ त, सेल के गर्छ त भन्दाखेरि अगाडि बढ्ने हो। एउटा तिमीहरू ऊ हेर्छौ त, एनिमेसन हेर्छौ त, ल पख। सुनिरहेछौ नि?
Only.
ल कुरा बुझ्यौ होइन तिमीहरूले? हुन त यहाँ अर्को पनि बुझ्यौ होइन तिमीहरूले कुरा? रमाइलो भयो। ओके, तिमीहरूले एन्डोप्लाज्मिक रेटिकुलमको कुरा पनि बुझ्यौ है, के हुँदो रहेछ भनेर। अब नेक्स्टमा आउँछ माइटोकोन्ड्रिया है। माइटोकोन्ड्रिया जुन छ, माइटोकोन्ड्रिया तिमीहरूको जेनरली युकार्योटिक सेल सबैमा हुन्छ र यो पनि डबल मेम्ब्रेन। डबल मेम्ब्रेन भनेको दुईवटा लेयर हुनु हो क्या, मेम्ब्रेनको दुईवटा लेयर हुनु है। र माइटोकोन्ड्रियाको काम भनेको चाहिँ के भन्यो त अघि उसले एटिपी प्रड्युस गर्नु, एडिनोजाइन ट्राइफोस्फेट भन्छ, एटिपी प्रड्युस गर्छ। र यो एटिपीले के गर्छ त, एनर्जीसँग रिलेटेड सबै कामहरू चाहिँ एटिपीले गर्छ। ओके, एनर्जी प्रोडक्सनको काम गर्छ, सरी माइटोकोन्ड्रियाले एनर्जी प्रड्युस गर्ने काम गर्छ एटिपीको फर्ममा, र यो एटिपी युज गरेर जेनरली काम गर्न सकिन्छ। अब यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ एरोबिक सेलुलर रेस्पिरेसन भनेर भनिरहेको छ। जेनरली यो एरोबिक भनेको चाहिँ के हो त भन्दाखेरि AEROBIC, aerobic respiration भनेको के हो त भन्दाखेरि अक्सिजन युज गरेर अथवा यस्तो भनौँ न, अक्सिजन प्लस कार्बोहाइड्रेट युज गरेर के गर्नु हो त, एनर्जी बनाउनु। अक्सिजन र कार्बोहाइड्रेट युज गरेर एनर्जी बनाउनु, यसलाई चाहिँ के भनिन्छ, एरोबिक रेस्पिरेसन भनेर भनिन्छ। अब यसकै अर्को हुन्छ एनारोबिक रेस्पिरेसन, ठिक छ, एनारोबिक रेस्पिरेसन भनेर हुन्छ। जेनरली यसको लागि चाहिँ अर्कै कुराहरू युज गर्छ। यसमा चाहिँ मोलिकुलर अक्सिजन होइन, इलेक्ट्रोन एक्सेप्ट गर्ने अरू एटम्सहरू युज गरेर चाहिँ रेस्पिरेसनको प्रोसेसलाई अगाडि कन्टिन्यू गरि नै राखेको हुन्छ ठिक छ, ओके। अथवा यसरी बुझ्दा हुन्छ, एनारोबिक रेस्पिरेसन भनेको अक्सिजनको एब्सेन्समा हुने रेस्पिरेसन। जस्तै यिस्टहरूले अल्कोहल बनाउँदा प्रयोग गर्छ, हाम्रो मसल्सहरूमा पनि जेनरली यो प्रयोग गर्छ। मानव तपाईँहरूले एकदमै धेरै एक्सर्साइज गर्नुभयो, एकदमै धेरै एक्सर्साइज गर्दाखेरि अब मानव तपाईँको मसल्समा अक्सिजन ल्याक भयो भने त्यति बेला यो एनारोबिक रेस्पिरेसनद्वारा मसल्सहरूलाई एनर्जी प्रोभाइड गर्ने, हिल गर्ने कामहरू जेनेरली यसले गर्छ। ओके, कुरा बुझ्नुभयो? ठिक छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यही त्यस्तै खालकोमा कि माइटोकोन्ड्रियाले कसरी एनर्जी बनाउँछ भन्ने कुरा। अब यसको लागि तपाईँहरूले क्रेब साइकलहरू पढ्नुपर्ने हुन्छ, ठिक छ। त्यो कुरा हामीले पढ्दैनौँ। अब एउटा मोलिकुल बनाएर फेरि त्यसबाट अर्को मोलिकुल बनाएर एटिपी बनाउने हुन्छ हैन, त्यसलाई एनर्जीको रूपमा युज गर्छ भन्ने कुराहरू छन्। अब यहाँ छ यो, अब यो अक्सिजन छ, वाटर छ, CO2 छ। अक्सिजन र यहाँ वाटर छ, CO2 छ, अक्सिजन र तपाईँहरूको कार्बोहाइड्रेट मिलेर चाहिँ के बन्छ त भन्दा एनर्जी बन्छ। अर्को यहाँनिर तपाईँले देखिराख्नु भएको छ कि के देखिराख्नु भएको छ त, पाइरुबिक एसिड भनेर छ। यो पाइरुबिक एसिड भनेको चाहिँ एरोबिक रेस्पिरेसन गर्दाखेरि, ठिक छ, एरोबिक रेस्पिरेसन गरिसकेपछि जुन एनर्जी आउँछ, ठिक छ, एरोबिक रेस्पिरेसन गरिसकेपछि जुन एनर्जी आउँछ त्यो एनर्जीलाई पठाउने काम चाहिँ केले गर्छ त भन्दा, केले गर्छ त, पाइरुबिक एसिडद्वारा चाहिँ यसलाई गरिन्छ, ठिक छ। सिट्रिक एसिड साइकल अथवा क्रेब साइकल भनेर भन्छ यसलाई, है त। ओके, आउटर आवाज अहिले आइरहेछ आवाज? जेनरली यो क्रिस्टेको काम भनेको चाहिँ मानव जति बेला एनर्जी प्रड्युस गर्नुपर्ने छ त्यो एनर्जी प्रड्युस गर्नको लागि माइटोकोन्ड्रियाको सर्फेस एरिया बढाउने काम गर्छ क्या। मानव कुनै बेला तपाईँहरूले चकटीहरू पट्याएर राख्नुहुन्छ, अब मान्छे धेरै आयो भने चकटी फैलाउनुहुन्छ नि, हो यो क्रिस्टेको काम त्यस्तै भयो क्या। चकटी पट्याएको भनेको नचाहिएको बेला पट्याएर राख्ने, चाहिएको बेला त्यसलाई खोल्ने, ताकि हायर सर्फेस एरिया होस्, त्यहाँनिर हामीले माइटोकोन्ड्रियाको काम धेरै गराउनको लागि। बस। सर रोबर्ट हुकले गरेको कर्क एक्सपेरिमेन्टमा कर्क नन लिभिङ अब्जेक्ट भए पनि सेल कसरी देख्यो भनेर भनिरहेको छ। कसरी देख्यो होला त? जेनेरली कर्क भनेको के हो भन त? कर्क केले बनेको हुन्छ? कर्क तिमीहरूको रुखले बनेको हुन्छ। रुखको एउटा पार्ट हो क्या कर्क भनेको। कर्क भनेको रुखबाट बनेको हुन्छ, ठिक छ। बाहिरको जुन रुखको लोक्ता के भन्छ, रुखको स्किन हुन्छ नि बाहिरको, हो त्योबाट कर्क बनेको हुन्छ। अनि त्यो कर्कलाई हेरेपछि उसले सेलको स्ट्रक्चर देख्छ कि देख्दैन? देख्छ। हो, त्यही भएर चाहिँ त्यो कर्क हेरेर देखेको हो। एटम्स त कसरी देख्छ होला र, बाबु हो कि नानी हो, एटम्स कसरी देख्छ यार? उसको माइक्रोस्कोप त्यति पावरफुल छ र उसले एटम देख्न सक्छ? सक्दैन नि है। ओके, अब अर्को कुरा हामीसँग छ क्लोरोप्लास्ट। क्लोरोप्लास्ट भनेको जेनरली प्लान्ट र एल्गीहरूमा पाइन्छ, जुन ग्रिन प्लान्टहरू छ त्यसमा। यो पनि डबल मेम्ब्रेन स्ट्रक्चर हुन्छ, यसमा चाहिँ ग्रिन पिगमेन्ट क्लोरोफिल हुन्छ र आफ्नो फोटोसिन्थेसिस गर्ने काम गर्छ। अब पिक्चरमा हेरौँ है त, यहाँनिर स्ट्रोमा र ग्राना भन्ने छ।
यो ग्राना भनेको चाहिँ कस्तो हुन्छ भने यहाँबाट अझै राम्ररी बुझिन्छ, हेर्नुहोस् है। यो ग्रानामा यस्तो यो जुन क्लोरोफिल छ, क्लोरोफिलको यो चक्की जस्तो यसरी अघि देख्नु भएको थियो नि, क्लोरोफिलको हरियो चक्कीहरू यसरी बसेको हुन्छ क्या, ठिक छ। यसरी थाक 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 लागेर बसेको हुन्छ। सबै एउटा एउटा के हो त? क्लोरोफिल हो। यो स्ट्रोमा भनेको चाहिँ अब यो एउटा एउटा थाक हो क्या, यो थाकहरू हो जुन यहाँ देखाइरहेको छ, यो सबै थाकहरू हो। यो स्ट्रोमा भनेको चाहिँ लिक्विड हो, जेनरली एक्वियस सोल्युसन हो। अब तपाईँहरूलाई थाहा छ रियाक्सन के हुन्छ, H2O plus CO2 भनेको तपाईँहरूको C6H12O6 बन्ने हो नि त। हो, यो स्ट्रोमाले पानी दिने काम गर्छ, ग्रानामा तपाईँहरूको क्लोरोफिल छँदैछ र सनलाइट जब आउँछ त्यहाँनिर रियाक्सन हुन्छ र आउँछ। अब बाहिरबाट तपाईँहरूको CO2 पनि आउने हो, भित्र त CO2 बन्ने होइन, बाहिरबाट CO2 आउने हो र O2 पनि दिन्छ होला यसले, होइन, O2 पनि दिने हो यसले। यसरी तपाईँको रियाक्सन हुन्छ। स्ट्रोमामा पानी हुन्छ, एक्वस सोल्युसन हो। ग्रानामा तपाईँहरूको क्लोरोफिल हुन्छ, बाहिरबाट CO2 आउँछ, H2O छ त्यहाँ र लाइट आउँछ, अनि बल्ल रियाक्सन हुन्छ के है, लाइट वाटर CO2 यसरी आएर। अर्को छ गोल्गी बडिज। गोल्गी बडिजको बारेमा अघि बुझाइहालो कि यिनीहरूको काम भनेको के हो भन्दा प्रोटिनहरूलाई प्याकेज गरेर चाहिएको ठाउँमा पुर्याउने हो। प्रोटिनहरूलाई प्याकेज गर्ने, प्याकेज गरेर के गर्नु पर्यो त? चाहिएको ठाउँमा पुर्याइदिनु पर्यो। Golgi bodies, Golgi apparatus, Golgi complex भनेर पनि भनिन्छ। मेम्ब्रेन बाउन्ड च्यानल्स, भ्याक्युल्सहरू भयो। सिन्थेसाइज पनि गर्न सक्छ, प्याकेज पनि गर्न सक्छ, सेक्रेट पनि गर्न सक्छ। यहाँनिर डल्ला डल्ला निक्लेको थियो नि अघि, डल्ला डल्ला यहाँबाट इन्ट्री गरेर प्रोटिनहरूको मेटेरियलहरू अथवा केही कुराहरूलाई यहाँ प्रोटिनहरूलाई सिन्थेसाइज भनेको अरू केही केही कुराहरू जोडिदिएर अर्को प्रोटिन जोडिदिने अथवा कार्बोहाइड्रेट जोडिदिने अनि त्यसपछि पठाइदिने हो, त्यो काम भयो। अर्को आउँछ लाइजोजोम। लाइजोजोम भनेको चाहिँ के हो त भन्दा यिनीहरूमा एउटा यस्तो स्याक हो, डाइजेस्टिभ इन्जाइम्सहरू हुन्छ। यदि सिङ्गल सेल्ड अर्गानिजम छ भने लाइजोजोमको मेन काम भनेको के हो त? डाइजेस्ट फुड, फुड डाइजेस्ट गर्ने। र यदि मानव कुनै सेल पुरानो भयो, ड्यामेज भयो भने तिनीहरूलाई डिस्ट्रोय गरिदिन्छ। यो डाइजेस्टिभ इन्जाइम्सहरूद्वारा के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ। डिस्ट्रोय गरेर त्यसलाई चाहिँ इनर्जीको लागि युज गर्छ क्या, रिसाइकल गरे जस्तो क्या। लाइजोजोम्सले चाहिँ के गर्यो त? रिसाइकल गर्ने भयो। यसलाई चाहिँ प्रोग्राम्ड सेल डेथ अथवा एपोप्टोसिस भनेर भनिन्छ। यही भन्न खोजे हो। मानौ अब कुनै सेल अर्गानेल्सहरू काम दिने भएनन्, पुराना भए, त्यो प्रोटिनले काम दिने भएन अथवा अरू सेल अर्गानेल्सहरूले काम दिने भएन भने यो लाइजोजोम्सले के गर्छ त? अब यसको मिति सकेछ भन्छ, त्यसलाई लिन्छ, त्यसलाई लिइसकेपछि के गरिदिन्छ त? डाइजेस्टिभ इन्जाइम्सहरूद्वारा त्यसलाई चाहिँ के गरिदिन्छ? एनर्जीमा कन्भर्ट गरिदिने काम गर्छ है त, कन्भर्ट गरिदिने काम गर्छ। यो कुरा हो लाइजोजोम्सको। अर्को छ भ्याक्युल्स। भ्याक्युल्सहरू भनेको जेनरली तिमीहरूको यो पानी जस्तो कुराहरू हुन्छ। यो भ्याक्युल्सहरूको काम भनेको मेन काम भनेको मानौ यो फुड भ्याक्युल जुन छ, फुड भ्याक्युल, वेस्ट भ्याक्युल र कन्ट्र्याक्टाइल भ्याक्युल। कन्ट्र्याक्टाइल भ्याक्युलले चाहिँ सेलभित्र के गरिदिन्छ त? बढी पानी छ भने त्यसलाई बाहिर फ्याँकिदिने काम गर्छ क्या। भनेको त्यहाँ पानी धेरै रहन दिँदैन, फ्लुइडहरू धेरै रहन दिँदैन, ताकि ब्यालेन्स रहिरहोस्। त्यस्तो खालको काम चाहिँ कन्ट्र्याक्टाइल भ्याक्युलले गर्छ। अर्को छ तपाईँहरूको वेस्ट भ्याक्युल है। अर्को चाहिँ के त? वेस्ट भ्याक्युल भनेर छ। यो वेस्ट भ्याक्युलले चाहिँ वेस्ट प्रोडक्ट्सहरूलाई बाहिर निकाल्ने काम गर्छ, बोथ एनिमल र प्लान्ट सेलमा पाइन्छ। अर्को छ तपाईँहरूको यहाँनिर फुड भ्याक्युल भनेर छ। ओके, फुड भ्याक्युलको काम भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यिनीहरूको काम चाहिँ फुड पार्टिकल्स इन्सर्कल गर्ने, क्याप्चर गर्ने कामहरू हो र इनर्जीको रूपमा स्टोर गर्ने काम पनि गरिदिन्छ यिनीहरूले, अथवा त्यो काम भयो है। भनेपछि यिनीहरूको काम भनेको कुनै पनि कुरालाई सेलको बाहिरभित्र लगिदिने, जेनरली फुड, वेस्ट, वाटरहरूलाई सेलको बाहिरभित्र गर्ने ताकि सेलमा ब्यालेन्स रहिरहोस्, भ्याक्युलको काम त्यो हो। जेनरली प्लान्ट सेलमा अलिकति पर्मानेन्ट ठुलो भ्याक्युलहरू हुन्छ, एनिमल सेलमा त्यस्तो खालको पर्मानेन्ट ठुलो खालको भ्याक्युल हुँदैन। अर्को छ सेन्ट्रियोल्स। सेन्ट्रियोल्स भनेको तपाईँलाई थाहा नै छ, जेनरली यो चाहिँ एनिमल सेलमा हुन्छ र यो चाहिँ सेल डिभिजनमा इन्भल्भ हुन्छ। अब सेल डिभिजन अथवा हेरिडिटी पढ्दाखेरि यसलाई हामी डिटेलली त पढिहाल्छौँ। अब यहाँ प्लान्ट सेलको स्ट्रक्चर छ, होइन, प्लान्ट सेलको एनिमल सेलको स्ट्रक्चर छ है त। अब यहाँ एक दुईवटा क्वेसन्सहरू पनि राखिदिएको छ कि कस्तो हो भनेर। जस्तै अब अर्को कुरा हेरौँ है त, यहाँ पख है, तिमीहरूलाई अर्को कुरा पनि देखाउँछु म। के थियो हामीले भ्याक्युल भिएसयु।
कई बार हानिकारक कीटाणु हमारे घरों में प्रवेश कर जाते हैं। ऐसे समय पर हम क्या करते हैं? हम किसी भी तरह के खतरनाक इन्फेक्शन से बचने के लिए उन्हें मारने की कोशिश करते हैं। ये आमतौर पर पेस्टिसाइड्स की मदद से किया जाता है। पेस्टिसाइड्स अनचाहे और खतरनाक कीटाणु को मारकर हमारी मदद करते हैं। सेल्स भी कुछ ऐसा ही करते हैं। तो क्या इसका मतलब है कि उनके पास पेस्टिसाइड का एक बैग होता है? खैर, ये कुछ हद तक सही है। सेल्स के अंदर एक स्पेशल स्टोरेज ऑर्गेनल होता है। इस ऑर्गेनल में केमिकल्स होते हैं जो सेल में बनने वाले या तो सेल के बाहर से आने वाले टॉक्सिन को नष्ट करते हैं। क्या आपको पता है इस ऑर्गेनल को क्या कहते हैं? इसे लाइसोसोम कहते हैं। चलिए हम इस वीडियो में इस दिलचस्प ऑर्गेनल को समझते हैं। हर एक सेल बहुत सारा वेस्ट मटेरियल बनाता है और कुछ वेस्ट हानिकारक भी हो सकता है। क्या आपको नहीं लगता कि सेल को साफ करने के लिए हमें एजेंट्स की जरूरत है? इतना ही नहीं बल्कि सेल को कई बाहरी पार्टिकल्स का भी सामना करना पड़ता है जो अंदर आकर नुकसान पहुंचा सकते हैं। आपको क्या लगता है किस तरह से सेल इन हानिकारक पदार्थों से छुटकारा पाता है? आपने सही गेस किया। यहाँ लाइसोसोम्स वो ऑर्गेनल्स हैं जो काम आते हैं। लेकिन वो क्या है जो लाइसोसोम्स की मदद करता है इस बचाव कार्य को करने में? असल में लाइसोसोम्स एंजाइम्स का एक बैग होते हैं जो ऑर्गेनिक मटेरियल्स को डाइजेस्ट कर सकता है। तो कई सारे अलग-अलग एंजाइम्स मिलकर लाइसोसोम्स बनाते हैं, पर ये ज्यादातर हाइड्रोलिक एंजाइम्स होते हैं। ये ऑर्गेनिक मटेरियल को छोटे टुकड़ों में काट सकते हैं और उन्हें बेकार कर देते हैं। तो जब कभी बैक्टीरिया जैसी फॉरेन बॉडी सेल पर हमला करती है या फिर जब भी पुराने ऑर्गेनल खराब होते हैं, तब लाइसोसोम्स एक्टिव हो जाते हैं। वे टारगेट बॉडी को अपने अंदर निगलकर उन्हें डाइजेस्ट कर लेते हैं। कभी-कभी सेल अचानक से अपना कंट्रोल खो देता है और अजीब सा बर्ताव करने लगता है। अगर ऐसे समय पर उसे कंट्रोल ना किया जाए तो हो सकता है कि नजदीक के सेल्स भी डिस्टर्ब हो जाएं। तो लाइसोसोम सेल को कंट्रोल करने में कैसे मदद करते हैं? खैर, वो इसे किसी भी तरह से कंट्रोल नहीं करते हैं।
ऐसे केस में लाइसोसोम्स बस फट जाते हैं। जी हाँ, आपने सही सुना। उनके फटने की वजह से सारे डाइजेस्टिव एंजाइम्स पूरे साइटोप्लाज्म में फैल जाते हैं। इससे सेल नष्ट हो जाता है, क्योंकि सेल के सभी कंटेंट्स को एंजाइम्स निगल लेते हैं। क्योंकि लाइसोसोम्स जरूरत पड़ने पर सेल को मारने में मदद करते हैं, इसलिए उन्हें सुसाइड बैग्स भी कहते हैं। अब इन सभी कामों को करने के लिए सेल को बहुत ज्यादा एनर्जी की जरूरत होगी, और ये एनर्जी कहाँ से आती है? चलिए हमारे अगले वीडियो में सेल के पावर हाउस से परिचित होते हैं। हमें एक नए शहर की प्लानिंग का काम दिया गया है। आवश्यकताओं की लिस्ट में क्या शामिल होगा? एक medical care centre, market area, garden, shopping centre, educational institute और कई चीजें। इनके अलावा पानी की उचित सप्लाई और एक अच्छी तरह से डिजाइन किया गया सीवरेज सिस्टम आवश्यकताओं के चार्ट में सबसे ऊपर होगा। जरा ठहरिए, क्या हम कोई जरूरी चीज भूल रहे हैं? हर घर को ठीक से काम करने के लिए क्या पावर सप्लाई की आवश्यकता नहीं है? जी हाँ, बिल्कुल है। पावर सप्लाई आज हर घर की सबसे जरूरी आवश्यकताओं में से एक है। इसके बिना महत्वपूर्ण और उपयोगी चीजों का इस्तेमाल संभव नहीं है। इसी तरह हमारे सेल्स में ऑर्गेनल्स को काम करने के लिए एनर्जी की सप्लाई लगातार होनी चाहिए। तो कौन सा ऑर्गेनल जिम्मेदारी लेता है इस एनर्जी को सप्लाई करने की? जी हाँ, ये माइटोकॉन्ड्रिया है। इस डबल मेम्ब्रेन ऑर्गेनल को सेल का पावर हाउस कहते हैं, क्योंकि ये उन मॉलिक्यूल्स का निर्माण करता है जो सेल के काम आने वाली एनर्जी के रूप में होते हैं। पहली बात, काम आने वाली एनर्जी के रूप में, इसका क्या मतलब है? खैर, मान लीजिए कि हम एक दुकान से कुछ खरीदना चाहते हैं। सामान के बदले में हम दुकानदार को क्या देंगे? क्या हम उसे सिर्फ कागज के टुकड़े दे सकते हैं? बिल्कुल नहीं। हम सही करेंसी नोट्स देते हैं, ना कि सिर्फ कागज के टुकड़े। हालांकि दोनों कागज से बने हैं, लेकिन करेंसी नोट्स वैल्यू के स्टैंडर्ड रूप हैं। तो हम कह सकते हैं कि ये करेंसी नोट्स यूजेबल फॉर्म्स हैं। अगर वही आकार का कागज दिया जाए तो वो करेंसी नहीं मानी जाएगी, क्योंकि यूज होने योग्य को ही स्टैंडर्ड या करेंसी नोट माना जाता है। इसी तरह हम जो खाना खाते हैं वो हमें एनर्जी देता है, हम ये जानते हैं, लेकिन खाने से मिलने वाली एनर्जी इस्तेमाल होने वाले फॉर्म में नहीं होती। तो माइटोकॉन्ड्रिया में एंजाइम्स इन एनर्जी मॉलिक्यूल्स को प्रयोग होने वाले मॉलिक्यूल्स में बदल देते हैं। इन्हें एडिनोसिन ट्राइफॉस्फेट कहते हैं। इसे एटीपी के रूप में अब्रीविएट किया जाता है। तो क्या ये एटीपी मॉलिक्यूल्स उपयोगी रूप है? जी हाँ, एटीपी मॉलिक्यूल्स के टूटने पर सेल्स एनर्जी प्राप्त कर सकते हैं। तो सेल का ये पावर हाउस कैसा दिखता है? माइटोकॉन्ड्रिया में दो मेम्ब्रेन होते हैं, बाहरी मेम्ब्रेन और अंदर की मेम्ब्रेन। बाहर की मेम्ब्रेन पोरस होती है। इसका मतलब है कि ये अपने आर पार मटेरियल्स के ट्रांसपोर्ट को अलाउ करती है। अंदर की मेम्ब्रेन थोड़ी अलग और दिलचस्प है समझने के लिए। इस मेम्ब्रेन में कई फोल्ड्स होते हैं और इसलिए उसका सरफेस एरिया ज्यादा होता है। इन फोल्ड्स को क्रिस्टे कहते हैं। लेकिन एक बड़े सरफेस एरिया का उपयोग क्या है? एक बड़ा सरफेस एरिया केमिकल रिएक्शन को जनरेट करने वाले एटीपी के लिए एक बड़ी बेस होता है, क्योंकि बड़े एरिया का मतलब है ज्यादा एंजाइम्स जो एटीपी प्रोड्यूस करेंगे। इस मेम्ब्रेन के अंदर के भाग में एक मैट्रिक्स होती है जिसमें एटीपी के प्रोडक्शन के लिए सभी आवश्यक एंजाइम्स होते हैं। जैसा कि हमने देखा, सरफेस एरिया जितना बड़ा होगा उतने ज्यादा एटीपी मॉलिक्यूल्स होंगे। इसके अलावा न्यूक्लियस की तरह ही ऑर्गेनेल का अपना डीएनए और राइबोसोम्स होते हैं, इसलिए माइटोकॉन्ड्रिया अपने खुद के प्रोटीन बना सकता है और अपने आप रेप्लिकेट भी कर सकता है। इसका मतलब है कि ये अपनी कॉपी खुद बनाता है बिना दूसरे ऑर्गेनेल्स पर डिपेंड हुए। अब जब हम इस महत्वपूर्ण ऑर्गेनेल से परिचित हो गए हैं, चलिए हम लिस्ट में एक और दिलचस्प ऑर्गेनेल पर एक नजर डालें। आइए हम अगले वीडियो में वैक्यूल्स को देखते हैं। हम सभी को हमारे आसपास साफ सफाई बेहद पसंद होती है। हम अपने डेस्क को, अपने घरों को और अपने आसपास की हर एक चीज को बहुत सफाई से रखते हैं, लेकिन एक ही दिन में बहुत सारा वेस्ट प्रोड्यूस करते हैं। फिर ये सारा वेस्ट कहाँ जाता है? हम अपने घरों और पर्यावरण को कैसे साफ रखते हैं? खैर, हमारे पास डस्टबिन्स हैं जो हमारे प्रोड्यूस किए गए वेस्ट को जमा करने में मदद जो वेस्ट को जमा करने में मदद करता है। बिल्कुल, उसके पास है। प्लांट और एनिमल सेल्स दोनों में एक ऑर्गेनल होता है जिसका नाम वैक्यूल है। ये वैक्यूल सेल के लिए स्टोरेज सेंटर की तरह काम करते हैं। ये सेल में सॉलिड और लिक्विड वेस्ट के लिए स्टोरेज सैक्स होते हैं। तो क्या सभी सेल्स में वैक्यूल्स की संख्या और साइज एक ही होता है? खैर, ऐसा नहीं होता। अगर हम प्लांट और एनिमल सेल को कंपेयर करें तो हम दोनों में वैक्यूल्स की संख्या और आकार के बीच के अंतर को देख सकेंगे। प्लांट सेल में बड़े और कम वैक्यूल्स होते हैं, जबकि एनिमल सेल्स में छोटे और ज्यादा वैक्यूल्स होते हैं। कुछ प्लांट सेल्स के केस में वैक्यूल्स एक सेंटर में हो सकता है जो आधे से ज्यादा सेल के वॉल्यूम पर कब्जा कर सकता है। दिलचस्प है ना? और वो कौन से पदार्थ हैं जो वैक्यूल अपने अंदर स्टोर करते हैं? वेस्ट मटेरियल के अलावा कुछ vacuoles amino acid, sugar, protein और दूसरे पदार्थों को भी स्टोर कर सकते हैं। तो वैक्यूल्स में वेस्ट मटेरियल के स्टोरेज का काम होता है, या कुछ केसेस में कुछ वैक्यूल्स जरूरी पदार्थ भी स्टोर कर सकते हैं। क्या वैक्यूल सिर्फ ये ही सब स्टोर कर सकता है? खैर, अमीबा जैसे लोअर ऑर्गेनिज्म के कुछ केसेस में स्पेशल वैक्यूल्स भी होते हैं, और ये किसमें मदद करते हैं? ये फूड स्टोरेज में मददगार होते हैं। जी हाँ, आपने सही सुना। अमीबा और पैरामीशियम जैसे लोअर ऑर्गेनिजम्स में एक स्पेशल स्ट्रक्चर होता है जिसे फूड वैक्यूल कहते हैं, जो फूड स्टोरेज में मदद करता है। ये वो फूड वैक्यूल्स हैं मैं जिनकी बात कर रही हूँ। जरा रुकिए, तो फिर ये स्ट्रक्चर्स क्या हैं? ये भी इन वैक्यूल्स की तरह दिख रहे हैं। क्या ये भी वैक्यूल्स के ही प्रकार हैं? जी हाँ, ये स्ट्रक्चर्स भी वैक्यूल्स ही हैं। उन्हें कंट्रैक्टल वैक्यूल्स कहते हैं। जैसा कि कंट्रैक्टल नाम से पता चलता है, उनमें कंट्रैक्ट या श्रिंक होने की क्षमता होती है। ये वैक्यूल लिक्विड स्टोर करते हैं और जब वो पूरी तरह से भर जाते हैं तो वो कंट्रैक्ट यानी कि सिकुड़ कर स्टोर किए गए कंटेंट को बाहर निकाल देते हैं। वैक्यूल्स अलग अलग ऑर्गेनिजम्स में अलग अलग प्रकार के काम करते हैं, इसलिए ये सभी तरह के सेल्स के लिए जरूरी होते हैं।
कुरा बुझियो? ओके, होइन, यसरी नै पढ्दै गयो भने धेरै कुराहरू बुझ्न सकिन्छ। जस्तै अब हामीले हेऱ्यौँ क्रोमोप्लास्ट, क्लोरोप्लास्टहरूको बारेमा हेऱ्यौँ कसरी हुन्छ, ल्युकोप्लास्टहरूको बारेमा पनि हेऱ्यौँ, सेल मेम्ब्रेनले कसरी काम गर्छ त्यो पनि हामीले हेऱ्यौँ होइन। सेल मेम्ब्रेनको काम पनि हामीले हेऱ्यौँ, सेल मेम्ब्रेनको मोडलहरू पनि हामीले हेऱ्यौँ हो। माइटोकोन्ड्रियाले कसरी काम गर्छ, एन्डोप्लाज्मिक रेटिकुलमले कसरी काम गर्छ, त्यो कुराहरू पनि हामीले हेऱ्यौँ है त। मेन कुराहरू त यही नै हो हामीले हेर्नुपर्ने, सेलको बारेमा लगभग यही नै हो। हजुर पासाङ भन्नुहोस्।
सर यो हाइड्रोफिलिक र हाइड्रोफोबिक टेल छ नि त्यो, अघि त्यो तपाईँले देखाएको त्यो डायग्राममा चाहिँ त्यो एयरमा भएको चाहिँ हाइड्रोफोबिक भयो अनि वाटरमा भएको चाहिँ हाइड्रोफिलिक भयो।
अनि पछि फेरि त्यो एनिमेसनमा चाहिँ फेरि त्यो के अरे त्यो सेलहरूलाई दुवै एकअर्कामा फेस गरिरहेको छ। अनि त्यसमा फेरि त्यो हाइड्रोफिलिक टेल र हाइड्रोफोबिक टेलको बिचमा चाहिँ फेरि त्यसलाई चाहिँ हाइड्रोफोबिक टेल भनेको छ क्या।
बिचमा
अँ।
यस्तै छैन र? त्यहाँ पनि त यही देखाएको थियो नि।
त्यो माथिको त्यो रेड पार्ट छ नि त्यो।
प्रोटिन।
हो, त्यो रेड पार्टलाई चाहिँ त्यहाँ हाइड्रोफोबिक टेल भनेको थियो कि।
कुन चाहिँ रेड पार्ट?
यो यसमा भर्खरकै।
यो मैले हटाइदिएँ। ल अब यहाँ कुन चाहिँ रेड पार्ट? यो सबै हाइड्रोफोबिक टेलहरू हो, यो हाइड्रोफिलिक हेडहरू हो, अनि यहाँ बिचको लिपिड हो।
अनि त्यही बिचमा चाहिँ यो के अरे यो टेलको बिचकोलाई चाहिँ हाइड्रोफोबिक भनेको थियो कि, अनि त्यही नबुझेर सोधेको।
बुझ्नुभयो? हाइड्रोफोबिक भनेको थियो र यो त लिपिड होला नि, हाइड्रोफोबिक लिपिड अथवा लिपिड बाइलेयर भने होला उसले, त्यस्तो त भने जस्तो लाग्दैन मलाई। यो त लिपिड हो। अनि यहाँबाट चाहिँ अब मानौ यो सेलको बाहिर हो, यदि यो सेलको बाहिर हो यो भित्र हो भने तिम्रो चाहिँ यहाँबाट पनि छिर्न सक्छ, यहाँबाट बाहिर निक्लिन पनि सक्छ, ठुलो कुराहरू यहाँबाट यसरी बाहिर भित्र छिर्न सक्छ, अब बाहिर निक्लिनु पर्यो भने यतैबाट बाहिर निक्लिन पनि सक्छ भनेको जस्तो लाग्छ मलाई। यो बिचमा चाहिँ लिपिड छ भन्न खोज्या हो, लिपिड छ जुन चाहिँ स्याकाराइड्सहरू भयो हाम्रो, जुनले चाहिँ भित्र आउने जाने कुराहरूलाई कन्ट्रोल गर्ने भने जस्तो भयो नि त, हो त्यही त हो।
हस् सर।
ओके, अरू केही? अरू केही छ क्वेसन? अब मेन त यही नै कुरा हो है। म तपाईँहरूलाई नोटहरू, खतरनाक नोटहरू पठाइदिन्छु, लेभल वाइज त्यहाँ म रिनेमिङ गरेर पठाइदिन्छु, तपाईँहरूले हेर्नु। अब कतिसम्म तपाईँहरूलाई पढ्न चाहनुहुन्छ त्यही अनुसार तपाईँहरूले पढ्न सक्नुहुन्छ है, पढेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। आज पठाइदिन्छु नि भरे बेलुकासम्म।
सर ह्यान्डमेड नोट सर, हातले बनाएको नोट, हातले बनाएको, हातले लेखेर बनाएको,
हातले किन
लेखेर बनाएको नोट।
हातले लेखेर बनाएको नै हो एक तरिकाले, किनभने कम्प्युटरमा हातले टाइप गर्यो होला नि त। कहाँबाट तिमीहरूले ह्यान्ड रिटन नोट्सहरू?